भन्छु भने वैदिक के अरे विश्व हिन्दू सनातन धर्म, अब हाम्रो यस्तो यस्तो कुरा गर्दा नाम भन्दाखेरि सनातन धर्म नेपाल राज्यभित्र मूल नेपालीहरू सबै छन्। अहिले पनि हामीले हुन त यसमा चाहिँ म एकदमै बोल्न नजानेर बोल्दाखेरि कतै केही होला होइन, त्यसको चाहिँ क्षमा माग्छु। तर हामीले जनैको कुरा गर्ने बित्तिकै पनि यहाँ कसै कति हामीले क्षेत्री र बाहुनले मात्रै जनै पाएका छन् होइन र? क्षेत्री र बाहुनले मात्रै जनै पाएका छन् भने अब हाम्रो हिन्दू धर्ममा के क्षेत्री र बाहुन मात्रै हुन् र? त्यो पनि होइन। म चाहिँ यथार्थ मैले धेरै भोगेको, मैले 14 वर्षसम्म कोषाध्यक्ष र अध्यक्षको पद पाएर मैले एउटा चेतना, मैले खुसी समूहको काम गर्दै जाँदाखेरि मेरा दिदीबहिनी, मेरा अलिकति पिछडिएको क्षेत्र छ, पिछडिएको क्षेत्रमा दिदीबहिनीसँग हातेमालो गर्दै जाँदाखेरि हाम्रा दलित दिदीबहिनीहरू छन्। तर हामी कहीँ जानु पर्यो भने उनीहरूमा जतिको सिप हामीमा छैन। मादल बजाउनु पर्यो उनीहरूसँग सिप छ, केही काम गर्नु पर्यो उनीहरूसँगै छ, सब कुरा उनीहरूसँग छ। तर हामीले गर्दाखेरि विभेद भने यति गर्छौँ यति गर्छौँ र कुनै ठाउँमा गएर सँगै बस्दाखेरि सँगै बसेको दिदीबहिनीहरूले खानेकुरा ल्याउँदाखेरि फुतु फुतु उठेर हिँडेर 5जना दिदीबहिनी मसँग रुँदै जानुभयो, दिदी हामी समूहमा बस्दैनौँ, अब यो समूहमा हामी बस्दैनौँ, किन भनेदेखि हामीलाई यस्तो विभेद भयो। मैले के भने भने यो भनेको हेर, तिमीहरूले रक्सी खाने मान्छेलाई रक्सी छुटाउन अलि गाह्रो हुन्छ, केहीको हामीले यो बानी छुटाउन अलि गाह्रो हुन्छ। हेर, तिमीहरूलाई राज्यले कुनै धार्मिक धर्मबाट तिमीहरूले छुटकारा पाउँदैछौ, तिमीहरू किन यस्तो गरेर हिँड्छौ? हामी जान्छौँ, त्यो सच्चाइमा जान्छौँ, हामीलाई कत्रो सम्मान छ भनेर 5जना दिदीबहिनी म कहाँ जानुभयो र अनि मैले उनीहरूलाई धेरै सम्झाएँ। संस्कार र सभ्यता भन्यो भने उनीहरूको घरमा छ। अहिले एकजना मेरो IT Nepali बहिनी यहाँ आउनुभएको छ, उहाँको घरमा तपाईँहरू भोलि जानु सक्नुहुन्छ। बिहानभरि उहाँको घरमा पूजा पाठ, उहाँको बुढाले रुद्राक्ष माला लाएर, जो कि हाम्रो क्षेत्री बाहुनको घरमा त्यस्तो छैन, उहाँमा त्यस्तो छ। उहाँले चाहिँ यति संस्कारी हुनुहुन्छ कि उहाँलाई साथी भनेर गर्ने भनिन्छ नि, एउटा ब्राह्मणको छोरा पनि छुन नमिल्ने अवस्थामा हुन्छ भने एउटा दलितको छोरा, शूद्रको छोरा पुज्न मिल्ने अवस्थामा हुन्छ। त्यसै कारणले हामीले सबभन्दा आफ्नो बानी, अब सबै पानी नचल्ने होइन, बानी चलाउने बानी गर्नु पर्यो हामीले। र हाम्रा सबै साथीहरूलाई यसरी लिएर हिँड्यौँ भने हाम्रो हिन्दू धर्म पहिले चारैतिरबाट हामी यस्तो हामी उस्तो, त्यो कुनै तथा नाम गाली गरेर सुन्दाखेरि हे भगवान् हुन त।
समिति गठन एवं धार्मिक जागरण कार्यक्रमका सभाध्यक्ष आदरणीय जिल्लाका आदरणीय अध्यक्ष सुजन तामाङ पौडेलज्यू, मञ्चमा आसीन आदरणीय त्यसै गरी हाम्रो वडा नम्बर 15का पूर्व वडा अध्यक्ष आदरणीय प्रकाश पौडेलज्यू, त्यसै गरी आदरणीय बुवा नवबहादुर भण्डारीज्यू र मञ्चमा आसीन विभिन्न तहबाट रहनुभएका आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित विभिन्न समितिका संस्था अनि समूहबाट आउनुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरूमा पोखरा महानगरपालिका वडा नम्बर 15को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई हामी सबैको अभिवादन, नमस्कार अनि जय हिन्दू भन्न चाहन्छु। सर्वप्रथम यो विश्व हिन्दू महासङ्घको वडा नम्बर 15 को आज समिति गठन हुँदैछ। यो समिति गठनको लागि योग्य, दक्ष र जुझारु, आफ्नो धर्ममा कर्तव्यनिष्ठ भएर लाग्ने र सबैलाई समेटेर वकालत गर्न सक्ने एउटा जुझारु समिति गठन होस्, त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै ज्यादै खुसी पनि छु। विभिन्न कार्यक्रमहरू गर्दाखेरि अब हामी आफ्नो एउटा पहिचान, आफ्नो संस्कृति र आफ्नो एउटा रीतिरिवाज र हामीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने संस्था जुन हिन्दू धर्म छ, त्यो संस्थाको आजको यो प्राङ्गणमा यस्तो कार्यक्रम हुन गइरहेकोले निकै खुसी पनि छु। यो कार्यक्रम गर्नुभएको हिसाबले म आयोजकलाई धेरै धेरै धन्यवाद र आभार सम्पन्न भए तापनि जतिसुकै हामी अगाडि बढे पनि आफ्नो धर्म, संस्कृति र आफ्नो रीतिरिवाजलाई हामीले भुल्यौँ भने हामी कहिले पनि त्यहाँ सम्पूर्ण हुन सक्दैनौँ, कहिले पनि त्यहाँ पुरा हुन सक्दैनौँ, अपूर्ण नै हुन्छौँ। त्यस कारणले हामी सबैको अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिएको, हामीलाई चिनाउने एउटा हिन्दू राष्ट्र भनेर हामीलाई चाहिँ चिनाइरहेको यो देशमा हिन्दू धर्म लोपोन्मुख भन्नाले त्यहाँ चाहिँ घट्दै गएको र अन्य विभिन्न जातिहरूलाई चाहिँ अगाडि बढेर आफ्ना धर्महरू अगाडि बढाइरहेको अवस्थामा यसरी सबैलाई सङ्गठित गरेर आफ्नो संस्कृतिलाई जोगाउने गरेर यो हिन्दू धर्मलाई कायम राख्नुपर्छ भनेर जुन एउटा वकालत गरिराख्नु भएको छ, अघि हाम्रो वक्ताले पनि भन्नुभयो, प्रवक्ताले पनि, यसको लागि म धेरै धेरै आभार एवं धन्यवाद उहाँलाई व्यक्त गर्न चाहन्छु। र हामी पनि, म पनि एउटा हिन्दू धर्मको एउटा चाहिँ अनुयायी भएको हिसाबले त्यो धर्मलाई अगाडि बढाउने कुरामा, यस्ता संस्कृति रीतिरिवाजलाई अगाडि लाने कुरामा सदैव यहाँहरूको साथमा रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो भव्य कार्यक्रममा उपस्थिति निकै लामो छ। अघि भन्नुभयो मातृशक्तिहरू धेरै हुनुहुन्छ। मातृशक्ति भनेको ठुलो शक्ति हो। त्यो शक्ति चाहिँ रिसायो भने कसैले पनि सेल्न सक्दैन। त्यस कारणले यहाँ आउनुभएका सबै मातृशक्तिहरूलाई हृदयदेखि नै नमन गर्दै आजको यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै जय हिन्द भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
भास्कर देव पाण्डेज्यूलाई यो माइनेट हस्तान्तरण गर्न चाहन्छु र यो कार्यक्रम विधिवत रूपले यो माइनेट हस्तान्तरण भएपछि विधिवत रूपले समापन भएको घोषणा पनि गर्न चाहन्छु।
जय जय। आज।
भयो, ठिकै छ। ल।